जापानमा काम गरिसकेकोहरू हाम्रो इन्जिनियरहरूलाई र जो जापानमा आउनलाई तयार भएर बस्नुहुन्छ उहाँहरूको लागि अलिकति जापानमा काम गरिसकेपछि कसो गरे राम्रो होला भनेर बुझ्न लागि बनाउँदैछु यो भिडियो। र डिफ्रेन्ट कल्चर, अब नेपालमा बसे, नेपालमा हुर्किएर नेपालमा पढेर आउने नेपाली इन्जिनियरहरूलाई जापान आउँदाखेरिमा अलिकति कल्चर डिफ्रेन्सको भएकोले धेरै नै कहिलेकाहीँ नबुझ्ने, अप्ठ्यारो लाग्ने, जुन कुरा नेपालमा नर्मल कुराहरू पनि जापानको लागि अलिकति डिफ्रेन्ट लाग्न सक्ने धेरै पोइन्ट्सहरू भएकोले यो सानो सानो पोइन्टहरू अलिकति डिटेलमा एक्सप्लेन गरौँ भनेर यो भिडियो बनाउँदैछौँ। आजको यो भिडियोमा अलिकति बढी फोकस गरेर जापानमा काम गर्दाखेरिमा के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरामा अलिकति एक्सप्लेन गर्न खोजिरहेछौँ। कुरा चाहिँ लामो हुने भएकोले यो भिडियोलाई दुई तिनवटा भागमा डिभाइड गरेर बनाउने विचार गरेका छौँ। कुनै पनि देशमा काम गर्दाखेरिमा अफिस हो, अफिस भनेको काम फुल डेडिकेसन साथ गर्नुपर्ने हुन्छ। अब अफिसमा आएर नराम्रो काम गर्छ कसले भन्छ र जापान पनि एक्सेप्सन होइन। यहाँ पनि काम गरेपछि अफिसमा आएपछि राम्रोसँग काम गर्छ भने एक्सपेक्ट गर्छ। त्यसको लागि दुई तिनवटा कुराहरू जुन चाहिँ नेपालमा नर्मल भइरहेको हुनसक्छ तर जापानमा आउँदाखेरि अलिक अजिब भन्ने टाइपको कुराहरू भएकोले यसमा एक्सप्लेन गर्न खोजिरहेको छौँ। जस्तै कि यो will be watch every one भन्नाले अफिसमा काम गर्दाखेरिमा अब विदेशबाट आएको भएकोले सबै अफिसमा यो जापानिजहरूले अलिक अनौठो मानेर अथवा डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट हेरिरहेको हुन्छ, वाच भइरहेको हुन्छ। अब राम्रो नराम्रो भन्दा पनि कस्तो रहेछ के हो भने जिज्ञासा हुन्छ, त्यो अनुसार धेरै वाच भइरहनु भएकोले अलिकति बढी म्यानरमा बस्नुपर्ने अथवा काममा डेडिकेट हुनुपर्ने देखिन्छ। जस्तै कि एउटा चाहिँ इक्जाम्पल, काममा आउँदाखेरिमा कहिले पनि लेट नहुनु, सकेसम्म अफिस स्टार्ट टाइमभन्दा पनि अलिकति 10-15 मिनट अगाडि आएर त्यो टाइममा चाहिँ सबै प्रिपेयर भएर काम गर्न स्टार्ट गर्ने। कम्प्युटर पनि यदि 9 बजे अफिस स्टार्ट हुन्छ भने 9 बजे ठ्याक्क आएर होइन कि 10-15 मिनट अगाडि पुग्ने गरी आएर अनि त्यसपछि कम्प्युटर अन गरेर सबै तयार गरेर काम स्टार्ट गर्न सक्ने हिसाबले प्रिपेयर हुनु पर्यो। त्यही पनि कहिलेकाहीँ ढिला भयो भने चाहिँ पहिले इन्फर्म गर्ने, फोनबाट भन्यो कि लिडरलाई इन्फर्म गरेर अलिक ढिला हुन्छ भनेर इन्फर्म गर्ने बानी चाहिँ गर्नु राम्रो हुन्छ। अब एउटा इक्जाम्पल के दिउँ भने जस्तै कि अब जापानको ट्रान्सपोर्ट भनेको मेन ट्रेन हुन जान्छ। यो ट्रेन भनेको त्यति लेट हुँदैन, 1-2 मिनट पनि लेट नहुने गरी उनीहरूले ट्रेन चलाइरहेको हुन्छ। त्यसकारण अब ट्रेनको कारणले ढिला भयो यसो भन्न चाहिँ अलिकति एक्सक्युज गर्न गाह्रो हुन्छ ट्रान्सपोर्टको कारणले। घरबाट निस्कँदाखेरिमा नै अब यो मोबाइलबाट चेक गरेर भयो कि रुट चेक गरेर कमसेकम पनि 10-15 मिनट अगाडि पुग्ने, अफिस पुग्ने गरी क्यालकुलेसन गरेर आउनुपर्ने गऱ्यो भने राम्रो हुन्छ, त्यस आफ्नो इमेज राम्रो हुन्छ भनौँ न। अनि अफिस आउँदाखेरिमा निट एन्ड टाइट भन्नाले यो ढिलो सुस्त होइन कि फ्रेस भएर काम गर्दाखेरिमा फुल्ली कामको लागि डेडिकेट भएर फ्रेस भएर काम गर्नु राम्रो हुन्छ। मेन्टल प्रिपेयर भन्नाले अब कामको लागि चाहिँ प्रिपेयर भएर आउनु पर्यो। अब अफिसमा कस्तो हुन्छ भने अघि भने जस्तै विदेशबाट आएकोले सबैले वाच भइरहेको भएकोले म्यानर पनि त्यति वाच भइरहेको हुन्छ। र जापानमा नभएको कुराहरू अथवा नेपालमा त्यति नभएको कुराहरू यहाँ गर्नुपर्ने भएकोले अलि स्टार्टमा चाहिँ गाह्रो हुन्छ, त्यति गाह्रो कुरा चाहिँ होइन। जस्तै स्टार्टमा चाहिँ अफिस आउने बेलामा ठुलो स्वरले आफू आयो भने देखाउनलाई अथवा आफ्नो काममा इन्ट्रेस्ट छ भने देखाउनलाई ग्रिटिङ गर्ने। जापानमा चाहिँ ओहायो गोजाइमास भन्ने चलन छ, ठुलो स्वरले सबैले सुन्ने गरी ओहायो गोजाइमास भन्ने भेट आयो भने सबैले ओ आएको रहेछ बुझिन्छ। अनि बाट अब कामको बिचमा पनि कहिलेकाहीँ टोयलेट जाँदाखेरिमा अथवा कतै जाँदाखेरिमा बिचमा कोही मान्छे भेट्यो भने इग्नोर गरेर होइन कि भेट्न साथै अलिकति ग्रिटिङ गर्ने, ओछखाली समादेश भन्ने। अनि अफिसबाट काम सकेपछि फर्किन अगाडि पनि सुटुक्क फर्किने होइन कि ठुलो स्वरले सबैको अगाडि ग्रिटिङ गरेर जानु राम्रो मानिन्छ। जापानमा चाहिँ अब जाने बेलामा ओछखाली समादेश भनेर जाने चलन छ।
यो सबै भनेको आफ्नो एक्जिस्टेन्सलाई देखाउने, अफिसमा आएको छु भनेर देखाउने, अफिसमा जान लागेको छु भनेर अरूलाई देखाउने एउटा माध्यम पनि हुन जान्छ। काम सुरु गर्न अगाडि नोटबुक बोकेर सकेसम्म पढेको कुरालाई नोट गर्ने, यो पनि एउटा म्यानर जस्तै हो। कामको अथवा प्रोजेक्टको कुनै काम स्टार्ट भयो, कसै लिडरले सिकाइरहेको बेलामा नोट गर्ने र फर्किने बेलामा अथवा त्यो मिटिङहरूमा पनि नोटबुक बोकेर हिँड्ने, जुन कुरा भएको सबै नोट डाउन गर्ने र पछि आफूलाई पनि काम लाग्ने भएकोले। र अर्को कुरा चाहिँ अब डेली स्टडी गर्ने। अफिसबाट घर गइसकेपछि त्यो मतलब बिजी हुन्छ, खानासाना पकाउनु पर्यो, लुगा धुनु पर्यो, यस्तो यस्तो कुराहरू धेरै हुनसक्छ, अथवा किनमेल गर्नुपर्ने, नेपालमा कुरा गर्नुपर्ने यस्तो हुनसक्छ। तैपनि एउटा बानी चाहिँ के गर्नु राम्रो हुन्छ भने एटलिस्ट आफ्नो रुममा फर्किसकेपछि 1 घन्टा आजको दिनभरिको कामलाई रिभ्यू गर्ने, के के काम भएको थियो त्यो नोटबुक बोकेर आएर के के काम भएको थियो, के गरेको थियो रिभ्यू गर्ने। र अर्को 1 घन्टा चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्ने बानी गऱ्यो भने, यो बानी बसाल्यो भने जापानमा लङ टर्म बस्नलाई धेरै सजिलो हुन्छ। र अर्को एपियरेन्सको कुरा गर्दाखेरिमा जापानमा त्यति पर्फ्युम लाउने चलन छैन। सकेसम्म पर्फ्युमहरू चाहिँ राम्रो मान्दैन यहाँ। पर्फ्युम मात्र होइन, कुनै पनि अब यो कहिले काहीँ हुन्छ नि काखी गनाउने अथवा त्यो मसलाहरूको स्मेलहरू हुन्छ, राम्रो नराम्रो भयो, राम्रो नराम्रो नमान्ने भएकोले सकेसम्म स्मेल आउने चाहिँ काम नगरौँ। जस्तै कि त्यसको लागि के गर्नु, सिम्पल कुरा चाहिँ एभ्री डे 3 दिन नुहाउनु राम्रो हुन्छ। र अफिस आउँदाखेरिमा केटाहरूले क्लिन सेभ गरेर, केटीहरूले हल्का मेकअप गरेर, अब त्यसको लागि अभियसली खाना पनि हेल्दी फुड खाना खानु पर्यो। आफूलाई मनपर्ने र पिरो सिरो खाएर भोलि पेट बग्यो, पेट दुख्यो, यस्तो भयो भने आफूलाई गाह्रो हुन्छ। टाइममा सुत्ने, त्यसो लेट नबसिकन टाइममा सुत्ने, टाइममा उठ्ने, सो that कि आफू फ्रेस होस् भोलिपल्ट काम जानलाई। अनि ड्रेसहरू पनि राम्रोसँग इस्त्री लगाएर चट्ट सफा गरी दाग शान्त लगाइकन। र कहिलेकाहीँ के देखेको हुन्छ भने हाम्रो नेपाली साथीहरूको चाहिँ कोठाले सानो भएकोले खाना पकाउँदाखेरिमा त्यो स्मेलहरू सबै लुगामा बस्ने, आफूले थाहा हुँदैन, तर बाहिरबाट सुन्दाखेरिमा चाहिँ त्यो लुगा चाहिँ स्मेल आइरहेको हुन्छ, मसलाको स्मेल भनौँ के। त्यस कारण घरमा कोठामा बस्दा पनि अलिकति केयर गर्नुपर्ने, त्यो लुगाहरूलाई अलिकति ड्रयरको भित्र राख्ने, स्मेल चाहिँ नजाने गरी, अथवा स्मेल निकाल्ने विभिन्न त्यो किन्न पाउँछ मेडिकल सपहरूमा, स्मेल नआउनेहरू त्यसरी राख्न सकिन्छ। अनि यो भित्रको अन्डरवेयर भयो, मोजाहरू भयो, गन्जी भयो, यस्तो चाहिँ दिनदिनै चेन्ज गर्नु राम्रो हुन्छ। नर्मली कसो हुन्छ, आफूले थाहा नहुने टाइममा जिउ कहिले काहीँ गनाइरहेको हुन्छ, पसिना गनाइरहेको हुन्छ, के के हुन्छ, चेन्ज गर्नु चाहिँ राम्रो। बिहान जाँदाखेरिमा फ्रेस अर्को नयाँ नयाँ लगाएर जाने। त्यसको लागि चाहिँ अब सजेसन के हुनसक्छ भने जस्तै लुगा भयो, अन्डरवेयरहरू भयो, मोजाहरू भयो, एटलिस्ट पनि 5 जोर प्रिपेयर गरेर राख्नु। 5 जोर भन्नाले अब सोमबारदेखि शुक्रबारसम्म काम गर्नुपर्ने भएकोले 5वटा दिनदिनै फेर्ने गरी, अनि शनिबार अथवा बिदाको दिनमा धोएर आइरन गरेर चट्ट सबै एकचोटि राखिराख्ने र दिनदिनै फेरेर जाने। अनि अर्को चाहिँ यो मोबाइललाई चाहिँ सकेसम्म रेडी गरेर राख्ने, भन्ने मतलब कहिले काहीँ ब्याट्री सकिन सक्छ अथवा के प्रब्लम हुन्छ चाहिँ नहुने गरी, केही गाह्रो साह्रो भयो, इमर्जेन्सी भयो भने कल गर्न सक्ने गरी। यस्तो हुन त अब नर्मल कुराहरू अहिले कुराहरू भनेको सबै नर्मल कुरा हो, तर जुन चाहिँ म आफै पनि नेपाल बस्दाखेरिमा त्यति केयर नगर्ने कुरा पनि धेरै छ। तर जापानमा आउँदाखेरिमा विदेशबाट आउने भएकोले सबैले वाच गर्ने भएकोले आफू चाहिँ निट एन्ड टाइडी भएर काम गर्नु, काममा चाहिँ 100% डेडिकेसन छ भने देखाउनु पर्ने हुने भएकोले यस्तो कुरा सानो कुराहरू के गर्नु राम्रो होला।